ल हाम्रो राजु सर पनि हुनुहुन्छ है जस्तै धरान रनमा। ल धरानबाट पनि सपोर्ट छ है, जस्टिस फर प्रकृति लम्साल है, सबैले गर्नु हुनुहुन्छ। ऊ यहाँ अगाडि कुद्दै हुनुहुन्छ दिदी, ऊ यहाँ अगाडि। यो रनर्सहरूलाई साथै कार्यक्रमलाई सपोर्ट र हौसला बढाइदिनुको लागि आफ्नो जातीय बाजा। ल सर, 5 किलोमिटर पुरा कम्प्लिट भएको छ ठ्याक्कै हाम्रो 5 किलो लागेको।
ए म त कुद्छु, कुद्ने।
हँ? कुद्नु पऱ्यो त।
Worried about your future, है, I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँको परिवार लागु औषधमा फस्नु हुँदैन। लागु औषधमा फस्नु हुँदैन, ड्रगमा फस्नु हुँदैन। त्यति भन्न चाहन्छु। धेरै कुरा मैले राख्ने म यो भाषण गर्ने खालको होइन। त्यसो भएको कारणले यति भन्न चाहन्छु। अन्त्यमा से नो टु ड्रग्स भनौँ त। फेरि एकचोटि say no to drugs, say no to drugs. Thank you so much. Thank you very much.
नमस्कार सम्पूर्णमा, शुभ बिहानी। फेरि पनि आज स्वागत गर्न चाहन्छु तपाईँलाई। आज श्रमबारको दिन, हामी श्रमदान त हाम्रो छँदैछ, हामी होइन श्रमदान त हाम्रो छँदैछ, तर हामी आज चाहिँ विशेष धरानमा एउटा इभेन्ट हुने गर्छ सालमा एकपटक। पक्कै तपाईँले थाहा पाइसक्नु भएको छ के हो भनेर। धरान 10K run, जुन चाहिँ एउटा नेवा च्यारिटी यो रन हो होइन, जहाँ चाहिँ देशका विभिन्न ठाउँबाट साथै युरोपी मुलुक र अफ्रिकी मुलुकहरूबाट पनि धावकहरू यो रनमा पार्टिसिपेट हुनको लागि आउनुहुन्छ। साथै इन्डियाको सिक्किम, दार्जिलिङबाट पनि आउनुहुन्छ। आज विशेष दिन रहेको छ र आजको यो मेरो सोमबारको दिन चाहिँ बिहानको समय यो धरान 10K run 2025बाट सुरुवात हुँदैछ। हामी कुद्नको लागि एकदम तयारी अवस्थामा छौँ। थुप्रो आज पनि यो रेसमा भाग लिनको लागि आउनुभएको हामी देखिरहेका छौँ र गायक हाम्रो राष्ट्रिय गायक राजु लामा सर पनि आउनुभएको रहेछ। राजु लामा सर पनि आउनुभएको रहेछ। टक्कै लगाएर धरान 10K रनमा चाहिँ हामी राजु लामा सर धरान 10K रनमा चाहिँ 2081को चाहिँ फोटो खिच्नेको भिड छ साथीहरू, एकदम धेरै छ उहाँसँग फोटो खिच्नेको भिड। यतापट्टि 10K रनको यो अब विभिन्न क्याटेगोरीमा चाहिँ रेसहरू हुन्छ होइन। यहाँ चाहिँ बालबच्चाहरूको पनि हुन्छ, त्यहाँदेखि टिनेजहरू हुँदै युवा पुस्ता हुँदै भ्याट्रन मिड भ्याट्रन हुँदै गरेर चाहिँ क्याटेगोरी छुट्याएर यहाँ चाहिँ रनिङ गरिन्छ। हामी देखिरहेको छु विदेशी नागरिकहरू पनि धरानको 10K रनमा भाग लिन आउनुभएको छ। अब सुरु हुन लागिरहेको छ। अहिले भर्खरै चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहबले चाहिँ सम्बोधन गरिसक्नु भएको छ कार्यक्रमलाई चाहिँ। अब हाम्रो सुरु हुन लागेको छ 7 बजी ठ्याक्क 7:30मा रनिङ सुरु। ए लु अशोक राजलाई पनि स्वागत छ।
कडा आयो त नि।
मिड भ्याटनबाट हाम्रो दाजु चाहिँ फेरि ला यो यार चिज हिजोलीको खोइ त बिर्सेको थिएँ यार तपाईँको देखेर पो त।
एक
दाइले हिजो एउटा किन यहाँ एक एकवटा दाइ भाइलाई कुदौँ भनेको त ल दाइले ल ठिक छ।
लाउनु पर्यो नि त।
अब सुरु हुन लागेको छ।
ए म त कुद्छु, कुद्ने,
हँ? कुद्नु पऱ्यो त।
पुरै कुद्ने। अनि हाम्रो दुईजना कम्पिटिसन फेरि यता दुईजनाको कम्पिटिसन।
ए अब ओपनमा हो फेरि।
अब उता त उता त अगाडि अगाडि जानुपर्छ हौ।
अब सुरु हुन लागिरहेको छ, सुरु हुन लागिरहेको छ।
अहिले नै मेरो खिचिहाल्यो भरे मेडल थापेको मात्र भेट्नु नि फेरि।
ल त्यता ल उहाँहरू पनि अरे अब आज ठ्याक्कै हामीसँग
मेरो अहिले खिच्यो भने पायो, न त भरे मेडल थाप्दा मात्रै हो।
भिड भएर पो नसरेको।
आमा कुदो कुदो कुदो। अब यो पुरानो बजार हुँदै अगाडि बढिरहेको छ धरान रन। ल अब अलिकति डिफिकल्ट बाटो यो धरान 10K रनको सबैभन्दा अप्ठ्यारो रुट चाहिँ यही लाग्छ, सायद सबैलाई नै होला। यहाँ चाहिँ अब धेरै जस्तो चाहिँ म चाहिँ हिँडेको देख्छु यो ठाउँमा चाहिँ पहिलाको वर्षहरूमा पनि, अब आज पनि यो चाहिँ पिण्डेश्वरीको उकालो, पिण्डेश्वरी जाने बाटो हो देखिरहेको छौँ। यहाँ चाहिँ प्रायः हिँड्छ मान्छेहरू। तपाईँलाई पनि थाहा छँदैछ त्यो धरान भित्रकै हुनुहुन्छ भने र धरान बाहिरबाट पनि पिण्डेश्वरी दर्शनको लागि आउनुभएको छ भने यो बाटो चाहिँ अलिकति उकालो छ। त्यही यहाँ चाहिँ प्रायः जस्तो सानो बाबु पनि ट्राई गरेको छ, तर बालबच्चाको क्याटेगोरी चाहिँ उतापट्टि छ सैनिक चोकतिर। म चाहिँ बिस्तारै भए पनि कुद्ने, यहाँ चाहिँ प्रायः हिँड्छ है, मैले भनेको नि। र पिण्डेश्वरीदेखि उकालो ठ्याक्कै हामी अगाडि बढ्दैछौँ। भानुचोकबाट सुरु भएको भानुचोक, माछाभौडी, पुरानो बजार हुँदै उकालो पिण्डेश्वरीदेखि फेरि हामी अब बुढासुकातिर पछाडिको बाटो गइरहेका छौँ। ल अब हामी पिण्डेश्वरीको पछाडिको बाटो हुँदै विजयपुरसम्म आइपुगिसकेका छौँ। विजयपुर यो चोकमा चाहिँ नेवार समुदायबाट विशेष गरी यो रनर्सहरूलाई साथै कार्यक्रमलाई सपोर्ट र हौसला बढाउनुको लागि आफ्नो जातीय बाजागाजासहित यहाँ बसिराख्नु भएको छ। र यहाँ धावकहरू पनि रमाइलो गरिराख्नु भएको छ। यो यसरी रमाइलोको साथ गइरहेको छ। ए, ल ल अब अलिक अब ओह्रालो ओह्रालो चाहिँ अब रमाइलो हुन्छ है। यहाँदेखि अब हामी विजयपुरदेखि ओह्रालो, अब ओह्रालो अब हात्तीसारको बाटो हामी ओह्रालो झार्छौँ, हात्तीसार क्याम्पस हुँदै। यहाँ चाहिँ अब ओह्रालो भएको कारणले गर्दा अलिकति यहाँ ओभरल्याप लिनुपर्ने हुन्छ। यतिखेर हो 5-10 जनालाई टप्ने समय भनेको यो ओह्रालोमा। ओह्रालोमा 5-10 जनालाई टप्ने। ए सानो नानी पनि आमामा आइराख्नु भएको छ। र केन्द्रीय प्राविधिक क्याम्पस यो चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको चाहिँ है। यहाँबाट हामी विजयपुर ओह्रालो क्याम्पस, हात्तीसार क्याम्पस चाहिँ ओह्रालो झरिरहेका छौँ। अलिकति ओह्रालोमा चाहिँ एक दुईजना लिड गरियो, उकालोमा चाहिँ सकिँदैन। नमस्कार दिदी, दिदी। ल आधी घन्टा, ल आधी घन्टामा 7:30मा सुरु भएको 8 ट्याक्कै बज्यो होइन, आधी घन्टामा हामी हात्तीसार देखिँदैन। हामी झर्दैछौँ अब हात्तीसारबाट ओह्रालो। ल अब राजु सर पनि हुनुहुन्छ है आज चाहिँ धरान रनमा। राजु सरले टप्नु भयो, कुद्नु हुँदो रहेछ डेन्जर यार। म त
अहिले एकछिनमा राजु लामासँग गीत गाउनुपर्छ।
हुनुहुन्छ त।
राजु लामा आउनु भएको
ऊ यहाँ अगाडि कुद्दै हुनुहुन्छ दिदी, ऊ यहाँ अगाडि राजु सरको फ्यान एकदम बाटो बाटोमा त अगाडि कुदिराख्नु भयो राजु सर, जित गर्नुपर्छ भन्दै हुन्छ हाम्रो दिदी पछाडिबाट।
अघिदेखि त्यो स्टेजमा पनि मेरो भिडियोमा आज राजु सरलाई प्रत्यक्ष भेट्न पाउँदा यहाँ आउनु न माया छिटो, यस्तो मौका त आउँदैन कहिले।
ल सर, दामी हाम्रो जोजो आउनुभएको छ है धरानमा, धरान रनको लागि। ल
जो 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 तर फोटो चाहिँ खिच्न पर्खिनु।
अहिले चाहिँ विजयपुर ओह्रालो झरेर यो कृषि बजार, रेड क्रसदेखि उकालो कृषि बजार हुँदै अब हामी अम्बरहाट निस्किन लागिसकेका छौँ। थुप्रो हुनुहुन्छ अगाडि, त्यसै गरी पछाडि पनि त्यति नै धेरै देख्छु म। यो धरान 10K run. ए दुईजना पनि हिँड्दैछ, अन्डर 16 एज ग्रुपको रहेछ। अब ओह्रालोमा चाहिँ कुद्नुपर्छ है हामी, हुन्छ? ल पुग्यो ठ्याक्कै अहिले अम्बरहाट। अब हामी अम्बरहाटबाट ओह्रालो झर्नु पर्ने भने चाहिँ 0 पोइन्टतिर अलिक सजिलो बाटो छ। अब यो चाहिँ ओह्रालो पर्ने भएको कारणले गर्दा यहाँदेखि चाहिँ ओह्रालो छ। फेरि यो ओह्रालोमा चाहिँ अहिले जस्तै 5-7 जनालाई ल्याप लिनुपर्छ। यो ओह्रालोमा हो लिने भनेको, जित्ने भनेको छिटो सानो। ल अम्बरहाटबाट ओह्रालो है त 0 पोइन्टतिर। ल यहाँ चाहिँ अलिअलि गदा तान्नुपर्छ है त। ल ल हामी अब ओह्रालो फेरि 0 पोइन्ट हुँदै यता के भन्छ यो जानकी चोकको बाटो हुँदै अब रङ्गशालादेखि ओह्रालो धरान 16तिर हामी झर्दैछौँ। अब खासै गाह्रो छैन, यस्तै ओह्रालो ओह्रालो छ। त्यहाँदेखि चाहिँ अलिकति तल मङ्गलाबारीबाट रत्नचोक, अनि त्यहाँदेखि चाहिँ अलिकति उकालो पर्छ, त्यहाँदेखि फिनिसिङ लाइन भेटिन्छ। अहिले धरान 16 जानकी चोकदेखि तलतिर हाम्रो यो धरान 10K रनको यात्रा अगाडि बढिरहेको छ। विभिन्न उमेर समूहमा यो क्याटेगोराइज गरेर चाहिँ यो रन गराइएको छ होइन। तपाईँको अन्डर 16देखि एभो गर्दै अनि ओपन अनि भ्याटरन मिड भ्याटरन गर्दै क्याटेगोराइज गरेको छ। हामी देखेको सानो भाइहरू पनि जो चाहिँ अन्डर 16 ग्रुपबाट हुनुहुन्छ है। गइरहेछ ओह्रालोमा हामी अहिले बढिरहेको छौँ, पछाडिबाट आउने क्रम जारी छ। यहाँसम्म आइपुग्दासम्म ठ्याक्कै अहिले 5 किलोमिटर पुरा कम्प्लिट भएको छ। ठ्याक्कै हाम्रो 5 किलोमिटर बाँकी। अब thank you so much, 5 kilometre पुरा गरियो अहिलेसम्म। अब अगाडि फेरि है त ल गइरहेको छ। सलाबाट ओह्रालो हुँदै हुँदै अब अहिले हामी सिधै स्वस्तिका चोक आइपुगिसकेको छौँ। स्वस्तिका चोकबाट फेरि ओह्रालो हामी मङ्गलाबारीसम्मको स्ट्रेट यो ओह्रालो ओह्रालो यात्रा हुन्छ। त्यहाँदेखि रत्नचोकतिर बढिरहेको छ, एम्बुलेन्स पनि गइरहेछ यो बिरामीहरूको विशेष गरी। ल हाम्रो चोन दाई, ल स्वस्तिका चोक। यहाँ चाहिँ तामाङ समुदायको विशेष गरी हामी देख्न सक्छौँ। ल फ्यापुल्ला फ्यापुल्ला नमस्कार। अब रत्नचोक आइपुगेको, अब हाम्रै चोक भनौँ। यहाँ चाहिँ फेरि किराँत राई आयो खाबाट धन्यवाद। खानु चाहिँ गयो गयो गयो। यहाँ साकेला बडाले स्वागत सम्मान गरिराख्नु भएको छ। अब हामी रत्नचोकदेखि उकालो बढिया, अब चाहिँ उकालो आउँछ, ओभरल्याप लिनुपर्ने हुन्छ अलिअलि उकालोमा। त्यही हो। अहिले यो धरान रनको दौरानमा चाहिँ विभिन्न चोकमा चाहिँ आफ्नो जातिगत बाजा गाजा वेशभूषासहित चाहिँ स्वागत सम्मान गरेको पनि हामीले आज देखिरहेछौँ, पाइरहेको छौँ होइन। अहिले रत्नचोकमा आइपुग्दाखेरि किराँत राई समुदायबाट साकेलाको बाजा गाजा ढोल झम्टासहित स्वागत सम्मान, त्यस्तै गरी हामीलाई स्वस्तिका चोकमा तामाङ समुदायबाट अनि विजयपुरमा नेवारी जातीय समुदायबाट स्वागत सम्मान गरेको देखेँ। अब बुद्ध चोकतिर हामी अगाडि बढेको छ, सक्न लागिसकेको छ, धेरै छैन। ल अब बुद्ध चोकबाट उकालो ठ्याक्कै हामी दुर्गा चोकमा आइपुगेका छौँ। दुर्गा चोकमा फेरि एउटा हाम्रो एउटा सोसल कजै भने यो पनि जस्टिस फर प्रकृति लम्सालको बारेमा पनि लिएर बस्नुभएको छ। एकदम बिग इस्युज भइरहेछ यो अहिले होइन, डेलिसामा भएको घटना। सपोर्ट छ धरानबाट पनि सपोर्ट छ भन्ने देखियो, यो पनि राम्रो लाग्यो है। हाम्रो नेपाली चेली भारतमा त्यो ओडिसामा पढ्नु गएको समयमा चाहिँ ल धरानबाट पनि सपोर्ट छ है, जस्टिस फर प्रकृति लम्साल है, सबैले गर्नुपर्छ, हाम्रो नेपाली चेली हो। राम्रो धरानबाट पनि सुरुवात भएको छ प्रकृति लम्सालको लागि आवाज उठाउनको लागि। विशेष गरी युवाहरू यो विषयमा चाहिँ एकदम सचेत भएर चाहिँ अगाडि लाग्नुपर्छ, किनभने नेपाल अधिराज्यभरको विभिन्न ठाउँबाट चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ देश विदेशमा जाने गरेका छन् होइन। यस्तो घटना फेरि फेरि नदोहोरियोस् भन्नको निमित्त प्रकृति लम्सालले चाहिँ जस्टिस पाउनै पर्छ। यो मेरो व्यक्तिगत तर्फबाट पनि मैले राख्न चाहेँ। अब finally finishing line Dharan 10K run 2025 को नेवा च्यारिटी सक्न लाग्यो। 10 किलोमिटर पुरा हुनु आँटिसकेको छ। अब करिब करिब सक्नु लागिसकेको छ। आइसक्यौँ हामी।
अघिल्लो वर्षदेखि उहाँले पनि यो धरानमा प्रचार गर्नको लागि सहयोग पुर्याइरहनु भएको छ र उहाँलाई फेरि पनि एकचोटि हामी कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दछौँ।
फिनिसिङ लाइन खतरा खतरा धरान रनको सक्यो। फाइनली यो फिनिसिङ लाइन सक्यो। ल के हो गोपाल? ल फाइनली 2081 को चाहिँ धरान 10K run Newa charity सम्पन्न भइसकेको छ। आजको फिनिसिङ लाइनमा आइसक्नु भएको छ। यो जुस लिनुपर्ने हो, एउटा यो लिन्छ ल एउटा प्लस thank you. यो कताबाट जाने? यो यहाँ राख्नुपर्ने हो। ए हुन्छ ल, यो सिप चाहिँ टाइमिङ, यो टाइमर हेर्ने चिप चाहिँ यहाँ राख्ने बेला भइसक्यो। यो टाइमिङ हेर्ने चिप चाहिँ यहाँ दिनुपर्ने रहेछ है। अब पछि टाइमिङ निस्किन्छ, केलाई हेर्ने?
भोलि कम्प्युटरमा हेर्छ यहाँ।
ए हो, ल ल भरे टाइमिङ चाहिँ हेर्न सकिन्छ है। कहाँ राख्यो खुट्टामा आएर के हुनुहुन्छ ल। ल साथीहरू, फाइनली चाहिँ आजको यो 2081 सालको धरान 10K Newa charity run चाहिँ कम्प्लिट भइसकेको छ। म अहिले भने चाहिँ धरानको भानुचोक स्थित घन्टा घर परिसरभित्र छु। त्यस्तै हो, अब यो केही पाउँछु, केही एउटा स्थानमा आएर जित्छु भन्ने एउटा आश लिएर कुदेको भन्दा पनि यो स्वास्थ्यको लागि र एउटा च्यारिटी हुन्छ भनेर होइन यो दौडमा चाहिँ भाग लिएको हो। राम्रो भयो, धेरै समयपछि यति धेरै किलोमिटरको दौड गरेको फाइनली सकिसकेको छ। आफ्नो क्षमता अनुसार कुदियो, कुनै कुनै ठाउँमा अलिअलि हिँडियो पनि, गाह्रै हुँदो रहेछ धेरै पछि कुद्दाखेरि, रमाइलो भयो। ल फाइनली हाम्रो आजको 2081 साल को यो धरान 10K run Newa charity चाहिँ हामी कुदेर घर आइसकेका छौँ। नानी पनि कुदेको थियो, पहिलाको वर्ष नानी पनि कुदेको थियो। नानीहरूको चाहिँ कम्ती हुन्छ 3 किलोमिटर, नानीहरू कुदेर आइसकेको थियो। अघि नानी पनि घरमा, म पनि कुदेर आइसकेँ। यस्तै हो, राम्रै भयो। यो च्यारिटी प्रोग्राम हो, यो चाहिँ तपाईँ हामीले गरेको सहयोगले कसैको एउटा उज्जवल भविष्य पनि बनिन्छ होइन। त्यसले गर्दाखेरि आफ्नो क्षमता अनुसार सकेको सहयोग गर्ने हो। र यति भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो अन्तिम समय हेरेर पक्कै पनि साथ दिनुभयो भन्ने अपेक्षा गर्दै अहिले भने म यो भिडियो सामग्री यहाँ समक्ष बन्द गर्दै बिदा हुन चाहन्छु। आज श्रमबारको दिन श्रमदान जान अलिकति समय अनुकूल भएन होइन। यता धरान रनले गर्दाखेरि यता कुदिसकेपछि उता बिहान श्रमदान जाने टोलीहरू मेरो साथीहरू गइसक्नु भएको छ, त्यसले गर्दाखेरि आजको लागि छुट्टियो। आज श्रमदानको भ्लग आउँदैन साथीहरू, र अर्को हप्तादेखि फेरि रेगुलर रूपमा हाम्रो श्रमदानको भिडियोहरू यहाँ समक्ष ल्याउनेछु। भिडियो हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्दै अहिलेलाई हामी दुवैजना बिदा हुन चाहन्छौँ। जय धरान, जय श्रमदान र जय धरान रन पनि भनौँ। Bye bye.